हेलो नमस्ते एभ्रिवन, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। आज फेरि नयाँ एउटा भिडियो लिएर आइसकेको छु। त्यो भिडियो रहेको छ क्लास 8 सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजीको निमा बिएलईको सेट 10 2081 को set 10 subject science class 8 Nima BLE 2081 को जुन पब्लिकेसन छ निमा बिएलईको, त्यसको भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ सुरु भइसकेको छ र सोलुसन स्टार्ट हुनुभन्दा पहिला तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुले स्क्रिनमा अहिले हेर्दै हुनुहुन्छ सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजी लेखेको छ, निमा बिएलई 2081 लेखेको छ, जुनमा तपाईहरुले नेपाली र अंग्रेजी माध्यममा सम्पूर्ण प्रश्नहरूका उत्तर पाउनुहुनेछ। सुरु भइसकेको छ मोडल क्वेसन सेट 10, जसमा पूर्णाङ्क 50, समय 2 घण्टा हुन्छ र त्यसमा भनेको हुन्छ सबै प्रश्नहरू अनिवार्य छन्, all the questions are compulsory. Group A रहेको छ अर्थात् समूह क। ग्रुप एमा भनेको छ बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस क्वेसन, जसमा 1मा भनेको छ तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, circle the correct answer to the following questions. Question 1 को एमा रहेको छ कुनै विषयवस्तु वा समस्यासँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष गएर तथ्याङ्क सङ्कलन गरी निष्कर्षमा पुग्ने कार्यलाई the collection of information from a sample of individuals through their response to questions is called what? यसको आन्सर रहेको छ सर्वेक्षण, सर्भे। त्यस्तै यस 1 को बीमा भनेको छ कम्प्युटरमा सर्च इन्जिन किन आवश्यक छ, why is search engine required on a computer? यसको आन्सर रहेको छ दुवै, अप्सन 3 को दुवै, 1 and 2, both 1 and 2। 1मा रहेको छ वेबसाइट ठेगाना पत्ता लगाउन, त्यस्तै 2मा रहेको छ पैसा निकाल्न। त्यस्तै 1 को सीमा भनेको छ माइटोकोन्ड्रियनलाई कोषको पावर हाउस भनिन्छ। यहाँ माइटोकोन्ड्रियन लेखेको छ, माइटोकोन्ड्रियनलाई कोषको पावर हाउस भनिन्छ, किनकि mitochondrion is called the power house of cell because यसको आन्सर छ अप्सन 1 को यसले शक्ति भण्डारण गर्छ र यसले शक्ति भण्डारण गर्न मद्दत गर्छ, it helps to store energy. माइटोकोन्ड्रियाले के गर्छ भने शक्ति भण्डारण गर्ने काम गर्छ, it helps to store energy, so mitochondrion is called power house of cell. त्यस्तै डीमा भनेको छ भाइरस कसरी सर्छ, how are virus transmitted? त्यसको आन्सर रहेको छ अप्सन 4 को माथिका सबै, भनेको 1 2 3 तिनटै यसको करेक्ट आन्सर रहेको छ। जस्तो उनमा भनेको छ हावा, पानी र खानाको माध्यमबाट, थोपाको माध्यमबाट, थ्रीमा भनेको छ बिरामीको सम्पर्कबाट। तिनटै आन्सर भनेको करेक्ट आन्सर हो, जसबाट के हुन्छ भने भाइरस सर्ने गर्छ। त्यसैले भनेको अप्सन 4 मा भनेको छ माथिको सबै, त्यसैले 4 को करेक्ट आन्सर भयो। त्यस्तैमा भनेको छ पृथ्वीमा पाइने वनस्पति तथा जनावरहरूको संरक्षणलाई के भनिन्छ? The conservation of plant and animals found on the earth is called, यसको आन्सर भयो जैविक विविधता संरक्षण। त्यस्तै एफमा भनेको छ तलका मध्ये कुन बुँदाले परपरागसेचनको प्रतिनिधित्व गर्छ? Which of the following points represent cross pollination? यसको आन्सर भ्याल्यु अप्सन 4 को वंशानुगत असमान फुलबीज हुने परागसेचन। त्यस्तै यहाँ भनेको छ दिएको चित्रमा दिएको भाँडाको पिँधमा लागेको चाप पत्ता लगाउनुहोस्, जबकि पानीको घनत्व दिएको छ 1000 किलोग्राम पर क्युब मिटर र गुरुत्व प्रवेग दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अनि यसको आन्सर कति भइहाल्छ भने अप्सन 4 को 78,400 पास्कल हुन्छ। त्यस्तै जी पछि एचमा रहेको छ 1 को एचमा भनेको छ माध्यमको अभावमा हुने तापको प्रसारणलाई के भनिन्छ? The transmission of heat in the absence of a medium is called, यसको आन्सर भ्यालु के? विकिरण अर्थात् radiation. The transmission of heat in the absence of a medium is called radiation. त्यस्तै आइमा भनेको छ अन्तमा आकृतिको प्रकृति हुन्छ, at infinity the nature of the image is, यदि अब्जेक्ट इन्फिनिटीमा छ भने इमेज अनुसार कस्तो हुन्छ भने त्यसको आन्सर रहेको छ वास्तविक हुन्छ, उल्टो हुन्छ, रियल हुन्छ र इन्भर्टेड हुन्छ। त्यस्तै आई जेमा भनेको छ ग्रुप ए को लास्ट क्वेसन जेमा भनेको छ टार्टरिक एसिडमा प्रयोग गरिन्छ। Tartaric acid is used in, tartaric acid केमा प्रयोग गरिन्छ? आन्सर रहेको छ अप्सन 2 को baking powder, baking powder, tartaric acid are used in baking powder. Tartaric acid भनेको बेकिङ पाउडरमा युज गरिन्छ। अहिले तपाईहरुले ए टु जे सम्म हेर्नुभयो। ग्रुप एमा जुन मल्टिपल चोइस क्वेसन हुन्छ जसमा अप्सन पनि दिएको हुन्छ र टिक चिन्ह लगाउनु पर्ने हुन्छ। त्यस्तै यो ग्रुप ए सकिसकेपछि अब चाहिँ ग्रुप बीमा आइसकेको छु। ग्रुप बीमा रहेको छ अर्थात् समूहमा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन रहेको छ। यसमा यो पनि 1 मार्कको मात्र हुन्छ है। अनि ग्रुप बीको क्वेसन नम्बर 2 मा भनेको छ सर्च इन्जिन भनेको के हो, what is search engine? यसको आन्सर रहेको छ सर्च इन्जिन एक अनलाइन उपकरण हो जसले इन्टरनेटमा जानकारी खोज्न मद्दत गर्छ। A search engine is an online tool that helps find information on the internet. त्यस्तै ग्रुप बीको क्वेसन नम्बर 3 मा रहेको छ न्युक्लियसको प्रमुख कार्य लेख्नुहोस्। Write down the major function of nucleus. यसको आन्सर रहेको छ न्युक्लियसको प्रमुख कार्य कोशिकाको गतिविधिहरू नियन्त्रण गर्नु हो। The major function of the nucleus is to control the activities of the cell. त्यस्तै क्वेसन नम्बर 4 मा भनेको छ मानिसको आन्द्रामा पाइने अमिबाको नाम लेख्नुहोस्। Name the amoeba found in human intestine. मान्छेको शरीरमा पाइने अमिबाको नाम के हो त्यो लेख्न यहाँ चाहिँ भनेको छ। मानिसको आन्द्रामा पाइने अमिबाको नाम इन्टामिबा हिस्टोलिटिका हो। इन्टामिबा हिस्टोलिटिका हो। The amoeba found in the human intestine is Entamoeba histolytica. त्यस्तै ग्रुप बीको क्वेसन नम्बर 4 पछि क्वेसन नम्बर 5 मा रहेको छ स्थानीय संरक्षण भन्नाले के बुझिन्छ? What is mean by in situ conservation? यसको आन्सर रहेको छ स्थानीय संरक्षण भन्नाले प्राकृतिक वासस्थानमा नै जीवजन्तुहरूको संरक्षण गर्नु हो। In situ conservation means conserving organism in their natural habitats. त्यस्तै क्वेसन नम्बर 6 मा भनेको छ फुल फुल्ने बिरुवामा हुने गर्भाधानलाई किन डबल फर्टिलाइजेसन भनिन्छ? Why is the fertilization that occurs in plant called double fertilization? यसको आन्सर रहेको छ फुल फुल्ने बिरुवामा हुने गर्भाधानलाई डबल फर्टिलाइजेसन भनिन्छ किनभने यसमा दुईवटा निषेचन प्रक्रिया हुन्छ। The fertilization that occurs in flowering plants is called double fertilization because it involves two fertilization events. त्यस्तै क्वेसन नम्बर 7 मा भनेको छ एउटा सरल यन्त्रको गति अनुपात 4 छ भन्नुको अर्थ के हो? What is the meaning of the statement that the velocity ratio of a simple machine is 4? यसको आन्सर रहेको छ एउटा सरल यन्त्रको गति अनुपात 4 छ भन्नुको अर्थ हो कि प्रयासले भारले पार गरेको दूरीको 4 गुणा दूरी पार गर्छ। The meaning of the statement that the velocity ratio of a simple machine is 4 is that the effort moves 4 times the distance moved by the load. त्यसपछि यसैको क्वेसन नम्बर 8 मा भनेको छ पोटासियम र क्लोरिन बीच हुने रासायनिक प्रतिक्रियाको सन्तुलित सूत्र समीकरण लेख्नुहोस्। Write down the balance formula equation of the reaction that takes place between potassium and chlorine. यसको आन्सर रहेको छ तपाईहरु स्क्रिनमा हेर्दै हुनुहुन्छ 2K plus Cl2 2KCl, potassium plus chlorine is equal to KCl, potassium chloride. त्यसलाई ब्यालेन्स पनि गरेको छ। त्यस्तै क्वेसन नम्बर 9 मा भनेको छ सल्फ्युरिक अम्लको एउटा उपयोगिता लेख्नुहोस्। Write one utility of sulphuric acid. Answer रहेको छ सल्फ्युरिक अम्लको एउटा उपयोगिता मल बनाउनु हो। One utility of sulphuric acid is in the production of fertilizer. ले तपाईहरुले ग्रुप बी हेर्नुभयो, ग्रुप बी सकिसकेको छ। ग्रुप बी पछि अब चाहिँ ग्रुप सीमा आइसकेको छु। ग्रुप सीमा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू। सर्ट आन्सर क्वेसन रहेको छ, 8वटा क्वेसन छ ग्रुप सीमा। त्यसपछि 2-2 मार्कको छ, जम्मा 16 मार्कको छ। ग्रुप सीको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 10 मा विज्ञान प्रयोगशालामा प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने कुनै दुईवटा सावधानी लेख्नुहोस्। Write two precaution that should be adopted while doing practical work in the science laboratory. यसको आन्सर रहेको छ प्रयोगशालामा सुरक्षात्मक उपकरणहरू जस्तै चस्मा र पन्जा लगाउनुपर्छ, रसायनहरूलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्छ र कहिले खानु वा सुँघ्नु हुँदैन। आन्सर रहेको छ इङ्ग्लिसमा wear protective equipment like goggles and gloves in the laboratory, handle chemical carefully and never eat or smell them. Question number 11 भनेको छ एटिएम भनेको के हो, राउटर किन प्रयोग गरिन्छ, what is ATM, why is router use. यसको आन्सर रहेको छ एटिएम भनेको स्वचालित टेलर मेसिन हो जसले पैसा निकाल्न र अन्य ब्याङ्किङ सेवाहरू प्रदान गर्दछ।
राउटरले धेरै उपकरणहरूलाई एउटै इन्टरनेट जडान साझा गर्न मद्दत गर्छ। यसको आन्सर रहेको छ इङ्ग्लिसमा ATM stands for automated teller machine which allow for cash withdrawal and other banking service. A router is used to connect multiple devices to a single internet connection. Question number 12 मा रहेको छ, नेपालमा साइबर कानुन ल्याउन का कुनै दुई कारण लेख्नुहोस्। Write any two reasons of formulating cyber law in Nepal. यसको आन्सर रहेको छ, साइबर अपराधहरू रोक्न र अनलाइन सुरक्षा कायम राख्नको लागि, व्यक्तिगत डेटा र गोपनीयताको सुरक्षा गर्नको लागि। इङ्ग्लिसमा भनेको छ, to prevent cyber crime and maintain online security, to protect personal data and privacy. त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, लवण र क्षारबीच कुनै दुई फरक लेख्नुहोस्। Write any two differences between salt and base. यसको आन्सर रहेको छ नेपालीमा, लवण एसिड र बेसको प्रतिक्रियाबाट बन्छ जबकि क्षार पानीमा घुलनशील बेस हो। लवणको पिएच मान 7 को नजिक हुन्छ जबकि क्षारको पिएच मान 7 भन्दा बढी हुन्छ। इङ्ग्लिसमा यसको आन्सर रहेको छ, salt is formed from the reaction of an acid and base while a base is a water soluble alkali. Salt has a pH close to 7 while a base has a pH greater than 7. Question number 14 मा भनेको छ, कारण दिनुहोस्, गिभ रिजन। एमा भनेको छ, फुल फुल्ने बिरुवामा हुने प्रजननलाई अमैथुनिक प्रजनन भनिन्छ। The reproduction that occurs in flowering plants is called sexual reproduction. यसको आन्सर रहेको छ, फुल फुल्ने बिरुवामा हुने प्रजननलाई मैथुनिक प्रजनन भनिन्छ किनभने यसमा नर र पोथी गेमेटको मिलन हुन्छ। The reproduction that occurs in flowering plants is called sexual reproduction because it involves the fusion of male and female gametes. बीमा भनेको छ, हाइड्रामा हुने बडिङलाई अमैथुनिक प्रजनन भनिन्छ। The budding that occurs in hydra is called asexual reproduction. यसको आन्सर रहेको छ, हाइड्रामा हुने बडिङलाई अमैथुनिक प्रजनन भनिन्छ किनभने यसमा एउटै जीवबाट नयाँ जीवको विकास हुन्छ गेमेटको मिलन बिना। The budding that occurs in hydra is called asexual reproduction because it involves the development of a new organism from single parent without the fusion of gametes. Question number 15 मा भनेको छ, दुईवटा गाडीहरू पी र क्यू क्रमश 15 मिटर पर सेकेन्ड र 25 मिटर पर सेकेन्डको गतिमा पूर्व दिशातिर गइराखेका छन् भने ती दुई गाडीहरूको सापेक्षिक गति निकाल्नुहोस्। यहाँ के भन्छ भने दुईवटा गाडी छ पी र क्यू, पीको चाहिँ भेलोसिटी दिएको छ 15 मिटर पर सेकेन्ड र क्यू गाडीको दिएको छ 25 मिटर पर सेकेन्ड अनि पूर्वतिर गइराखेका छन् भने दुई गाडीहरूको सापेक्षिक गति निकाल्नुहोस्। सापेक्षिक गति बराबर के हुन्छ भने यहाँ सेम डाइरेक्सन भएको हुनाले यहाँ भनेको छ गाडी पी र क्यू भनेको सेम दिशातिर अर्थात् पूर्व दिशातिर गइराखेको हुनाले सेम डाइरेक्सन भयो। सेम डाइरेक्सनमा के गर्नुपर्छ भने एक गाडी र अर्को गाडीको बिचमा डिफरेन्स निकाल्नुपर्ने हुन्छ, त्यसलाई नै सापेक्षिक गति भनिन्छ। यदि अपोजिट डाइरेक्सनमा गाडी गइराखेको छ र त्यति बेलाको समयमा सापेक्षिक गति निकाल्न भन्छ भने अपोजिट डाइरेक्सनको लागि त दुईवटा भेलोसिटीलाई जोड्नु पर्ने हुन्छ। यदि सेम डाइरेक्सनतिर गइराखेको छ भने घटाउनु पर्ने हुन्छ। त्यहाँ क्यूको भेलोसिटी माइनस पीको भेलोसिटी बराबर गर्यो भने 10 मिटर पर सेकेन्ड आउँछ, 10 मिटर पर सेकेन्ड आउँछ। त्यो नै भनेको सापेक्षिक गति हो। क्वेसन नम्बर 16 मा के रहेको छ भने चुम्बकीय शक्तिको ह्रास हुने कुनै चार क्रियाकलाप लेख्नुहोस्। Write any four activities that cause demagnetization. यसको आन्सर रहेको छ तताउनु, हथौडाले पिट्नु, एसी करेन्टमा राख्नु, पटक पटक चुम्बकलाई विपरीत दिशामा रगड्नु। यो चार किसिमको क्रियाकलापले के हुन्छ भने म्याग्नेट डिम्याग्नेटाइज हुन्छ। इङ्ग्लिसमा भन्दाखेरि heating, hammering, placing an AC current, repeatedly rubbing the magnet in the opposite direction. Question number 17 मा भनेको छ चित्रमा दिएका तत्त्वको नाम लेखी यी तत्त्वहरूबाट बन्ने यौगिकको अनुसूत्र लेख्नुहोस्। Identify the elements shown in the given figure and write the molecular formula formed by these elements. यसको आन्सर रहेको छ र आन्सर भन्दा पहिला यहाँ भनेको छ identify the element shown in the given figure. फिगरमा जुन एलिमेन्ट देखाएको छ तपाईँलाई पहिचान गर्ने होइन, अनि त्यसको तत्त्वको नाम लेख्ने र त्यो तत्त्वबाट बनेको अनुसूत्र पनि लेख्नुहोस् भनेको छ। यो भिडियोमा चाहिँ यो जुन बिएलईमा क्वेसन नम्बर 17 मा दिएको छ त्यो पिक्चर यहाँ चाहिँ यो भिडियोमा छैन। तपाईँहरू बिएलईको आफ्नै विधिमा बिएलईमा क्वेसन हेर्नुहोला, पिक्चर हेर्नुहोला र यसको आन्सर छ के के छ भने तत्त्वहरू क्लोरिन र पोटासियम दिएको छ र दुइटैकोबाट मिलाएर चाहिँ यसको अनुसूत्र एउटा कम्पाउन्ड बन्छ, त्यसको अनुसूत्र भनेको केसिएल हो, पोटासियम क्लोराइड हो।
एलिमेन्ट क्लोरिन भयो Cl, त्यसको सिम्बल हो। पोटासियमको सिम्बल के हुन्छ र मोलेकुलर फर्मुला भनेको KCl हो। तपाईहरु ग्रुप सी पनि हेरिसक्नु भएको छ। अब चाहिँ ग्रुप डीमा आइसकेको छु। ग्रुप डी भनेको समूह घ हो। लामो उत्तरात्मक प्रश्नहरू चाहिँ ग्रुप डीमा हुन्छ र प्रत्येक क्वेसन चाहिँ 4-4 मार्क हुन्छ, जम्मा 16 मार्क हुन्छ। ग्रुप डीको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 18 मा दिएको चित्र अध्ययन गरी प्रत्येक बारे छोटो टिप्पणी लेख्नुहोस्। Study the given figure and write a short note on each of them. यस्तो चाहिँ पिक्चर दिएको छ जुन तपाईहरुले अहिले स्क्रिनमा हेर्दै हुनुहुन्छ। ए र बी गरी दुईवटा पिक्चर दिएको छ। अनि पिक्चर एमा चाहिँ इथिक्स लेखेको छ र पिक्चर बीमा चाहिँ जुन दिएको छ जुन अपराधीलाई के गर्छ भने त्यो हातमा जुन बाँध्ने गरिन्छ, एउटा भनेको जुन कानुनी, एउटा कानुनीको जुन कानुन जुटा नियम हुन्छ त्यहाँ पनि यहाँ एउटा लो दर्शाएको छ। यसको आन्सर के छ भने यो चित्र एले यो चित्रले नैतिकताको महत्त्वलाई दर्शाउँछ। नैतिकताले सही र गलतको ज्ञान दिन्छ र समाजलाई सही दिशामा लैजान मद्दत गर्छ। This image represents the importance of ethics. Ethics provide a knowledge of right and wrong and helps guide society in the right direction. बीको कुरा गर्दाखेरि पिक्चर बीमा भनेको छ के भने यो चित्रले हतकडीलाई देखाउँछ जुन कानुनी व्यवस्था र अपराधको प्रतीक हो। हतकडीले स्वतन्त्रताको कमी र कानुनी कारवाहीको प्रतिनिधित्व गर्दछ, जसले कानुनी शासनको महत्त्व र न्याय प्रणालीको भूमिकालाई पनि दर्शाउँछ। This image depicts a pair of handcuffs symbolizing law enforcement and crime. Handcuffs represent the restriction of freedom and legal consequences. It also highlights the importance of the rule of law and the role of the justice system. Question 19 भनेको छ तल दिएका किरण रेखाचित्र पुरा गरी बन्ने आकृतिका दुईवटा विशेषता लेख्नुहोस्। Complete the given ray diagram and write two characteristic of the image form. यस्तो चाहिँ अधुरा पिक्चर दिएको छ बिएलईमा हैन। क्वेसन नम्बर 19 मा ए र बी गरी दुईटा पिक्चर दिएको छ जुन कम्प्लिट पिक्चर छैन। यसलाई कम्प्लिट पिक्चर गर्न भनेको छ। तपाईहरु पिक्चर एमा हेर्दै हुनुहुन्छ, यहाँ भनेको एउटा लेन्स हो, यो भनेको कन्केभ लेन्स हो र बीमा पनि एउटा कन्केभ लेन्स देखाएको छ। लेन्स भनेको दुई किसिमको हुन्छ, कन्भेक्स र कन्केभ। यहाँ भनेको कन्केभ देखाएको छ ए र बीमा दुईटैमा। अनि एफ भनेको फोकस हो, सी भनेको कर्वेचर हो र एउटा जुन एरो माथितिर देखाएको छ बियोन्ड अफ सीमा, त्यो भनेको अब्जेक्ट हो, त्यहाँ अब्जेक्ट राख्न भनेको छ र बियोन्ड सी अब्जेक्ट राख्यो भने इमेज कता बन्छ त्यसको क्यारेक्टरिस्टिक पनि दुईटा लेख्न भनेको छ। त्यस्तै बीमा के, पिक्चर बीमा के भनेको छ भने अब्जेक्ट भनेको सी र एफ, यहाँ एफ र सीको बिचमा जुन एउटा एरो छ माथितिर त्यो भनेको अब्जेक्ट हो, त्यहाँ सी र एफको बिचमा अब्जेक्ट राख्न भनेको छ। यता अब्जेक्ट राख्यो भने कन्केभ लेन्समा इमेज कतातिर बन्छ र इमेज बनेपछि त्यसको दुईटा विशेषता के के हो त्यो लेख्न भनेको छ। अब यसको आन्सरतिर जान्छु। जुन ए थियो ए हैन, त्यो ए को पिक्चर एलाई कम्प्लिट गर्दाखेरि पिक्चर एमा के भन्छ भने अब्जेक्ट कहाँ राखेको छ, सीभन्दा पर राखेको छ, बियोन्ड सी राखेको छ। अनि अब्जेक्टलाई सीभन्दा टाढा राखेपछि यस्तो टाइपको चाहिँ इमेज बन्ने गर्छ। यो भनेको यस्तो टाइपको इमेज भयो। इमेज कतातिर बनेको छ भने सी र एफको बिचमा बनेको छ, जुन अब्जेक्टभन्दा के छ इमेज सानो छ, इन्भर्टेड छ र रियल छ। अब यसको आन्सर दिएको छ किरण रेखाचित्र पुरा गर्दा बन्ने आकृति वास्तविक, उल्टो र सानो हुन्छ। Completing the ray diagram the image formed is real, inverted and diminish भनेको सानो। त्यस्तै अब चाहिँ यो बी, यो जुन बी छ, अब त्यो बी कोलाई कम्प्लिट गर्दाखेरि अब्जेक्ट र एफ र सी को बिचमा थियो, अब्जेक्ट र एफ र सी को बिचमा गर्दाखेरि यस्तो टाइपको चाहिँ इमेज बन्दो रहेछ। किरण रेखाचित्र पुरा गर्दा बन्ने आकृति वास्तविक, उल्टो र ठुलो हुन्छ। यहाँ के छ भने अब्जेक्टलाई सी र एफको बिचमा राखेको छ, इमेज भनेको बियोन्ड सी, सीभन्दा पर बनेको छ, जुन भनेको अब्जेक्टभन्दा पनि ठुलो इमेज रहेको छ। रियल र इन्भर्टेड हो र इनलार्ज भनेको ठुलो रहेको छ अब्जेक्टभन्दा। क्वेसन नम्बर त्यस्तै 20 मा भनेको छ कारण दिनुहोस्, गिभ रिजन। एमा भनेको छ NH4OH लाई नरम क्षार भनिन्छ। NH4OH is called a weak base. Answer दिएको छ नेपालीमा NH4OH लाई नरम क्षार भनिन्छ किनभने यसले पानीमा पूर्ण रूपमा आयनीकरण गर्दैन। NH4OH is called a weak base because it does not fully ionize in water. सबै अल्कालीहरू क्षार हुन् तर सबै क्षार अल्काली होइनन्। All alkali are base but all base are not alkali. सबै अल्कालीहरू क्षार हुन् तर सबै क्षार अल्काली होइनन् किनभने अल्कालीहरू पानीमा घुलनशील क्षारहरू हुन्। Alkali are base but all base are not alkali because all alkalis are water soluble bases. त्यसैको सीमा भनेको छ पोटासियम हाइड्रोक्साइडलाई कडा अल्काली भनिन्छ। Potassium hydroxide is called a strong alkali. यसको आन्सर रहेको छ पोटासियम हाइड्रोक्साइडलाई कडा अल्काली भनिन्छ किनभने यसले पानीमा पूर्ण रूपमा आयनीकरण गर्दछ। Potassium hydroxide is called a strong alkali because it fully ionize in water. त्यस्तै यसको डीमा भनेको छ हामीले प्रयोगशालामा अम्ल र क्षारलाई छुनु वा चाख्नु हुँदैन। We should not touch and taste acid and base in the laboratory. यसको आन्सर रहेको छ हामीले प्रयोगशालामा अम्ल र क्षारलाई छुनु वा चाख्नु हुँदैन किनभने यिनीहरूले छाला र आँखालाई हानि पुर्याउन सक्छन्। We should not touch and taste acid and base in the laboratory because they can harm the skin and eyes. त्यस्तै क्वेसन नम्बर 21 मा भनेको छ निम्नलिखित क्षार अल्कालीहरूको उपयोगिता लेख्नुहोस्। Write down the uses of the given base or alkali. यसमा दिएको छ 1मा भनेको छ सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड दिएको छ। यसको आन्सर दिएको छ साबुन, कागज र रासायनिक पदार्थ बनाउन प्रयोग गरिन्छ। It is used in making soap, paper and chemicals. त्यस्तै टूमा भनेको छ पोटासियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड दिएको छ। यसको आन्सर भयो भने ब्याट्री, साबुन र मल बनाउन प्रयोग गरिन्छ। It is used in making battery, soap and fertilizer. त्यस्तै थ्रीमा भनेको छ एल्युमिनियम हाइड्रोक्साइड, एल्युमिनियम हाइड्रोक्साइड दिएको छ। यसको आन्सर भयो एन्टासिड र वाटर ट्रिटमेन्टमा प्रयोग गरिन्छ। It is used in antacid and water treatment. त्यस्तै फोरमा भनेको छ म्याग्नेसियम हाइड्रोक्साइड दिएको छ, म्याग्नेसियम हाइड्रोक्साइड दिएको छ। नेपाली यसको आन्सर भइहाल्यो एन्टासिड र लेक्सेटिभको रूपमा प्रयोग गरिन्छ। It is used an antacid and laxative. अहिले तपाईँहरूले ग्रुप डीका सम्पूर्ण सोलुसनहरू तपाईँहरूले यसले हेर्नुभयो। अहिले तपाईँहरूलाई group A, group B, group C, group डीका सम्पूर्ण क्वेसनहरू तपाईँहरूले हेर्नुभयो। अहिले चाहिँ group A, group B, group C, group A, group B, group C, group डीका सम्पूर्ण एक्सर्साइजका सोलुसनहरू सकिसकेको छ। तपाईँहरूले एउटै भिडियोमा group A, group B, group C, group D पाउनुभयो। तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोला, एक्जामको राम्रोसँग तयारी गर्नुहोला। हस्त, धन्यवाद।